बाटो बाटो।
राष्ट्रघाती एमसिसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। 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 एमसिसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। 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 राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार।
मिलेनियम च्यालेन्ज कर्पोरेसनको 20 वर्ष जतिको यो प्रयासपछि नेपालमा यो सम्झौता चाहिँ एउटा सामान्य ढङ्गले हुनुपर्थ्यो। यदि यो अनुदान हो, यो नेपालको विकासको लागि दिने हो भने सामान्य ढङ्गले उसले निशर्त अमेरिकाले यो फन्डिङ गर्नु पर्थ्यो। तर ठुला ठुला सम्झौता चाहिँ भोलि कसैले पनि यसको विरोध गर्न नमिल्ने, अकाट्य हुने गरी नेपालको सार्वभौम सत्ता सम्पन्न संसदबाट यसलाई अनुमोदन गराउने र यो अविच्छिन्न रूपमा एउटा राजतन्त्रात्मक अभिव्यक्तिको ढङ्गले यो निरन्तर रहिरहने, नेपालको कुनै पनि कानुनले यसलाई बायस गर्न नमिल्ने, यो कुनै पनि कानुनले यसलाई खारेज गर्न नमिल्ने, यो स्वार्थले इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत यो असंलग्न परराष्ट्र नीतिको हित विपरीत, त्यो शर्त विपरीत यसले विकासको नाममा, ट्रान्समिसनको नाममा, सडक निर्माणको नाममा यसले गलत उद्देश्यले नेपाललाई कमजोर बनाउने, अमेरिकी सैनिकहरूको परेड खेल्ने क्रीडा स्थल बनाउने सम्भावना छ।
यसमा गम्भीर खतरा देखिएको छ। सम्पूर्ण देशभक्तहरूले यसलाई कसले पनि छ, किनकि सबैभन्दा पहिलो कुरा
यो हामीले त्यसका प्रत्येक बुँदामा भेटेका छौँ। त्यस कारणले एमसिसी कुनै पनि हालतमा संशोधन होइन, यो पूर्ण रूपमा रिजेक्ट गरिनुपर्छ।
यो सम्झौता नै गैर न्यायिक अथवा अमान्य हिसाबको छ।
नेपालको लागि, एउटा देशको लागि 55 अर्ब रुपियाँ भनेको ठुलो कुरा होइन, केही पनि होइन।
यो सम्झौता नेपालको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले गर्नुभएको छ। त्यसै गरी एमसिसीको तर्फबाट एउटा उपसचिवको पनि घोषणा भएको छ, जोनाथन नाटले
पैसा देखाएर, रूपमा पैसा देखाउने, सारमा यो चाहिँ एकप्रति अर्को देशप्रति चाहिँ एउटा देशमा टेकेर अर्को देशमा हान्ने सुनियोजित एजेन्डा हो।
यो कति असामान्य देखिएको छ। दोस्रो कुरा, एमसिसी अन्तर्गत एमसिसी लागू हुँदाखेरि, एमसिसीको विकास परियोजनाहरू लागू हुँदाखेरि
यो खारेज हुनुपर्छ। यो अमेरिकी चाहिँ विस्तारवादी अन्तर्गतको नीति हो। यो कुनै पनि कस्टमा नेपालले यसलाई रिजेक्ट गर्नुपर्छ।
भोलि कानुनी अप्ठ्याराहरू पर्दाखेरि नेपालको संविधान पनि यो एमसिसीको अमेरिकाको संविधान मान्नुपर्ने हामीले।
श्रीलङ्काले यसलाई रिजेक्ट गरिसक्यो, हामीले यसलाई लिनुपर्छ भन्ने कहीँ पनि छैन।
र सबैलाई बन्द गर्ने भनेको थियो।
फेरि चाहिँ विकास परियोजना ट्रान्समिसन लाइन रोडवे अपग्रेडेसन भनेको छ।
खै हामीले तिरेको
एमसिसीले
भोलि त्यो परियोजना
बसेको छ, मरेको छ, घाँस बेचेको छौँ,
नेपालको संविधान, नेपालको सार्वभौमिकतामाथि
चलिरहँदाखेरि नेपालले आफ्नो भूभागभित्र के भइरहेको छ त्यो अनुगमन गर्न
दिपा औजना बेच्यो, सबै बेचे,
प्रश्न चिन्ह
पाउने कि नपाउने त्यहाँनिर
कोसी बेचे, गण्डकी बेचे,
उठाएको छ।
हेर्नुपर्ने छ।
यो
महाकाली बेचे,
चौथो कुरा, यो
एमसिसी खारेज गर्नुपर्छ।
तर कसैलाई छोडिँदैन। अब
हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ,
एमसिएकै अमेरिकै पदाधिकारीहरूले उपरक्षा मन्त्रीले
कसैलाई छोडिँदैन,
यो देशको सबैभन्दा ठुलो
समेत भनिसकेका
कसैलाई
पार्टी
छन् कि यो इन्डो
छोडिँदैन।
नेपाल कम्युनिस्ट पार्टी
अब
पेसिफिक स्ट्राटेजी अन्तर्गत हो, जुन चाहिँ
नेकपा र यो देशको
हेर्नुहोस्,
दुनियाँ घेर्ने रणनीति हो।
सबैभन्दा ठुलो पार्टी
नेपाल
यो मात्र
नेपाली काङ्ग्रेसलाई पनि
एउटा
किन त्यस्तो के छ?
हामी भन्न चाहिराखेका छौँ कि
नेपालले
अहिले रक्षा मन्त्रीले ठाउँ
एमसिसी संसदबाट, संसदको टेबुलबाट बाहिर
युएन चार्टरमा रहेका
ईश्वरको एक ठाउँबाट
ल्याइयोस्, संसदको
पञ्चशीलको सिद्धान्त अपनाएको छ।
जिताउने मान्छे म हो।
टेबुलमा राखिएको छ,
नेपालले एउटा
आज
त्यहाँबाट खारेज गरियोस्।
नन अलाइनमेन्ट
के भन्नु किन सुन्नुहुन्छ?
नेपाली जनताले एमसिसीका विरुद्धमा देशव्यापी आन्दोलन थालेका छन्।
सर, म ठुलो एकदम यहाँ काम हुनुपर्छ।
अस्ति प्रधानमन्त्रीले राष्ट्रिय सभामा जनताको जननिर्वाचित निकायमा गएर प्रधानमन्त्रीले भन्नुभयो कि नेपाली जनताले एमसिसी पढेका छैनन्।
मिजोरम नेपालको नेपालमा काठमाडौँमा 60 लाख मान्छे बस्छ, त्यो मान्छेले कसैले सेवा गर्न सकेन भने आन्दोलन यो नलैन यसैबाट बिर्सिन्छ मान्छे।
म प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले एमसिसी पढ्नुहोला, तपाईँको आँखाले एमसिसी भित्र राष्ट्रघाती देशघाती कुनै बुँदा देख्नु भएन भने तपाईँका आँखा पनि हामी फेर्नेछौँ, करोडौँ खर्च गरेर तपाईँका आँखा फेर्नेछौँ।
मैले सबै भनिसकेँ, म पनि क्रान्तिकारी मान्छे सर, एकदम सर चाहिने भयो। तपाईँलाई भन्ने म पहिलाको फौजी, अहिले नेपाली के यसलाई नोकरी गर्छु। मेरो 25,000 टका 50,000 टका भएको छ, त्यो मलाई अहिलेसम्म अर्थमन्त्रीमा खाली गर्नु पनि पर्ने मलाई
म यो देशका अर्थमन्त्रीलाई भन्न चाहन्छु, यो देशका अर्थमन्त्री कुनै जमानामा मण्डले एउटा विद्यार्थी सङ्गठनका सदस्य थिए।
एकदम सर। हेर्नुहोस्,
तिनी प्रजातन्त्रमा प्रजातान्त्रिक भए। अहिले गणतन्त्र आउँदाखेरि तिनी लाल भएर बालुवाटार छिरेका छन्। कसैको खल्तीबाट तिनी गृह अर्थमन्त्री भएका छन्। तिनले यो देशको सार्वभौम सत्ता सम्पन्न संसदलाई थाहा नदिएर 14वटा अरू एमसिसी कार्यान्वयन सम्झौता गरेका छन्।
सबै बेचिसके, बेचिसके। अब
म खबरदार गर्न चाहन्छु, संसदको सर्वोच्चताभन्दा माथि उठेर, संसदीय सर्वोच्चताभन्दा माथि उठेर त्यो अर्थमन्त्रीलाई यो देशको सार्वभौमिकताभन्दा माथि उठेर प्रश्न चिन्ह खडा हुने ठाउँमा गएर सम्झौता गर्ने अधिकार कसले दियो?
जलको भाडा पानी छैन। हेर्नु सुन्नु त, हाम्रो तार दिल्लीले बेचेका छन् मान्छेले। दिल्लीमा बेचेका छन् तार, दिल्लीमा बेचेका छन्, दिल्लीमा।
म आम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, अनेरा सबिउ निरन्तर सडकमा छ, युवा विद्यार्थीहरू सडकमा छन्, सम्पूर्ण पार्टीभित्रका थायी कमिटीभित्र पनि बहुमत सदस्यहरू सडकमा छन्, आज आन्दोलित भइराखेका छन्।
भाइ, म क्रान्तिकारी मान्छे हो, म माओवादीको भन्नुहोस्, म लाइसेन्स हो। भन्नु कसैलाई बोल्छ भने खापी
तर पार्टीभित्र कुनै पनि बैठक नबोलाइकन एमसिसी सम्झौता संसदबाट पारित गर्ने छेस्कनीबाट भित्र छिर्याउने प्रयास गरिएको छ।
तर अहिले एयरलाइन
हामी भन्न चाहन्छौँ, आज हामी यति विद्यार्थीहरू युवा विद्यार्थीको प्रतिनिधित्व गरेर बालुवाटारको नजिकै पुगेका छौँ आज हामी। तर एक दिन हामी बालुवाटारको गेटमा पुग्नेछौँ। यो देशका विरुद्ध, जनघात गर्नेका विरुद्ध कठाला समातेर सडकमा ल्याएर तिनका विरुद्ध हामी विद्रोह गर्नेछौँ। हामीले भनेका छौँ, अहिले पनि फेरि पनि भन्न चाहन्छौँ, एमसिसी संसदको टेबुलबाट बाहिर निकालियोस्। नेपाली जनताले एमसिसीलाई चाहिँ खारेज गरिसकेका छन्। दाङमा विशाल समूह निस्केको छ, देशव्यापी आन्दोलन भएको छ, काठमाडौँमा पनि विभिन्न आन्दोलनहरू जारी भइराखेका छन्, पार्टीभित्र पनि विभिन्न कोणबाट बहस भइराखेको छ। हामी आज युवा विद्यार्थी साथीहरू हामीले सुनेका छौँ, नेपाल कम्युनिस्ट पार्टीको 10 गते थायी कमिटीको बैठक छ। हामी यो सडकबाट उहाँहरू सम्पूर्ण नेतृत्वलाई पनि हामी खबरदार गर्न चाहन्छौँ, त्यहाँबाट तपाईँहरू जनताको पक्षमा, नेपालको पक्षमा, नेपाली जनताको पक्षमा राष्ट्रघातका विरुद्धमा निर्णय गरेर आउनुहुनेछ भन्दै म यो आजको आमसभा यहीँ सकिएको घोषणा गर्छु। हस्त धन्यवाद, अभिवादन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी खारेज गर, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती एमसिसी खारेज गर, सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रघाती दलालहरू होसियार,
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार, Back off MCC, back off
होसियार, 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 होसियार। Back off MCC, MCC, back off MCC।
राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ,
राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ।
Back off MCC,
Back off MCC।
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार,
संसदीय दलालहरू होसियार,
होसियार, होसियार।
एमसिसी बन्द चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसिसी खारेज गर, स्वाधीनताको लडाइँ जारी छ,
खारेज गर, खारेज गर। जारी छ, जारी छ।
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार, महाकाली सन्धिलाई एमसिसी गर्न पाइँदैन,
होसियार, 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 होसियार। पाइँदैन, पाइँदैन,
महाकाली सन्धिलाई एमसिसी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार, संसदीय दलालहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
राष्ट्रियताको आन्दोलन जारी छ,
जारी छ, जारी छ,
राष्ट्रियताको आन्दोलन जारी छ,
जारी छ, जारी छ,
शान्तिपूर्ण आन्दोलन जारी छ,
जारी छ, जारी छ,
शान्तिपूर्ण आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सन्धिलाई एमसिसी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन,
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ,
स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।